रबि, बालेन र हर्कको प्रशंसा गर्दै गाेकुल बासकाेटाले लेखे फेसबुकमा यस्तो स्ट्याटस। नमस्कार, तपाईहरुलाई जल्दो अपडेट नेपालमा स्वागत छ। नेकपा एमाले भित्र संघीयता, निर्वाचन प्रणाली लगायतका विषयमा फरक मत राख्दै आएका नेता गाेकुल बासकाेटाले रबि लामिछाने, बालेन शाह र हर्क साम्पाङको प्रशंसा गर्दै उनीहरूले ठूला दलहरूलाई सकारात्मक थ्रेट दिएको टिप्पणी गरेका छन्। रबिले निर्वाचन प्रणाली बदल्ने कुरा गरेको, बालेनले माओवादीका विद्यार्थीले विद्यालयमा लगाएको ताला फोडेको र हर्क साम्पाङले धरानमा पानी ल्याउन सफल भएको भन्दै बासकाेटाले सधैँभरि सबैतिर यस्तो होला भन्ने प्रश्न गरेका छन्। बासकाेटाले भने, धरानकाले धारो ल्याएछन्, बालेनले बन्द ताला फोडेछन् अनि रबिले सम्पूर्ण संरचना बदलिदिने प्रस्ताव पेश गरिदिएछन्। आज साँझ पखका समाचारहरू नकारात्मकता र केवल नकारात्मकमा आत्मरतिमा रमाउने भन्दा भिन्न लागेको है। मलाई त सकारात्मक थ्रेट पनि मज्जा हुँदो रहेछ। सधैँभरि सबैतिर यस्तै होला। एमाले पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री बासकाेटाले पार्टीको पछिल्लो कार्य विभाजनलाई सिडिओ सरुवाको शैली भन्दै असहमति जनाएका छन् भने प्रदेश संरचना खारेज गर्ने उनको प्रस्ताव अध्यक्ष केपी ओलीले पछिल्लो बैठकमा अस्वीकृत गरेका थिए। त्यस्तै नयाँ जानकारीको लागि जल्दो अपडेट नेपाललाई सब्सक्राइब गरिदिनुहोला। भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।